जाने हो कि अब उता यो माथिल्लो बाटो त्यो गर्दै त्यता जाने। हामीले यसो हेर्दाखेरि 250 वरिपरिमा चाहिँ आउँदो रहेछ। अब हेरौँ, हामीले यहाँनिर प्लान चाहिँ गरिरहेछौँ। आज हामी एउटा ट्रायल लिइरहेछौँ। औषधिहरू, औषधि, जीवनजलहरू, डेङ्गु किटहरू सबै लिएर हामी चाहिँ अहिले एउटा चाहिँ नि अभियानमा निस्केका छौँ। हेरौँ, यसबारेमा अलिक छलफल भएको थियो हाम्रो एकचोटि। अब
मूल्य यसो निर्धारण के गरिदिने हो कि?
मूल्य चाहिँ त्यो बाहिर त्यो 1700-1800 नलाग्नु पर्ने हो, के गालिरहेछन्, हामी त्यो पनि अनुगमन गर्छौँ।
त्यही त।
स्वास्थ्य महाशाखाका साथीहरूलाई हामी अब चेक गर्छौँ, बुझ्छौँ होइन। यसो हिसाब गर्दाखेरि सिलेन पानीको दाम भनेको 250 300 हो, बढीमा 300 ल मानिलिउँ होइन। त्यो किटको दाम चाहिँ अब पनि 250 वरिपरिमा हुन्छ, तर त्यो 250को किटलाई किन 1800 1600 भन्ने आइरहेछ, भएर भने कि नभएर भने हो होइन, त्यो चाहिँ हेर्न बाँकी छ।
सबैजना अहिले बिरामीको अवस्थामा छौँ। त्यसो भएको कारणले एकछिन सुन्नु, एकछिन सुन्नु, सबैले सुन्नु। नानीहरू यता आउनु, यता आउनु, यहाँ मेरो छेउमा उभिनु है, त्यो नहेर्नु अहिले है, हो यहाँ उभिनु। नानीहरू मेरो छेउमा उभिनु, ठुलो मान्छेले परे गएर के अरे सास मात्रै फेर्नु, खालि प्याक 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 भनेको भनेकै गरेकोले हामी चाहिँ नि केही न कामको भयौँ। मुख चलाएको चलाएकै, बोलेको बोलेकै, तर त्यसको न अर्थ छ न अर्थ छ, हावामा प्याक प्याक गरेको छ। अब नगरौँ त्यसो, केही सुनौँ राम्रो कुराहरू। अब के छ भन्दाखेरि अब यो डेङ्गु भन्नेले हामीलाई अब होइन घरै पछि नै हामी चाहिँ बिराम अवस्थामा यतिखेर हामी बस्नु परिरहेको अवस्था छ। अब यसलाई कसरी चाहिँ जित्ने त, यो डेङ्गुलाई के गर्न सकिन्छ त? त्यसका लागि चाहिँ केही जानकारी पनि दिउँ, केही काम पनि गरौँ भनेर चाहिँ हामी यहाँ कुदिराखेको छौँ। हाम्रो उपमेयरज्यू पनि हुनुहुन्छ, वडा अध्यक्षज्यू 4को वडा अध्यक्षज्यू हुनुहुन्छ, 15को वडा अध्यक्षज्यू पनि आउँदै हुनुहुन्छ, कता हो होइन। हाम्रो स्वास्थ्य महाशाखाका सम्पूर्ण कर्मचारीहरू नै लगभग हामी यहाँ छौँ, नगर प्रहरी हामी छौँ यहाँ सबैजना। तपाईँहरू पनि घरको एक एकजना आइदिनु होला। अब ज्वरो आएर सुतिराख्नु भएको छ भने त त्यो त करको बात भएन, तर सन्चै हुनुहुन्छ भने चाहिँ एकछिन तपाईँहरू पनि एक घन्टा चाहिँ हामीसँग हिँड्नुपर्छ। अहिले यो चाहिँ नि बर्खायाममा पानी पर्छ आकाशबाट, त्यो पानी चाहिँ हाम्रो फुलको गमलामा है, साना साना सानातिना टोक्रा टोक्रीमा, टायरको चाहिँ नि उसमा पानी जमिन्छ। त्यो पानीमा चाहिँ लामखुट्टे आएर फुल पार्दो रहेछ। अनि त्यो फुल पारिसकेपछि एउटा लामखुट्टेले 1500 2000वटा फुल पार्दो रहेछ। फेरि नहुने कुरा के साह्रो फैलेको है, के साह्रो फैलेको भनौँ न, भनौँ न, के लजाइराख्नु, के साह्रो फैलेको, छक्क पर्नु छ। एउटा लामखुट्टेले 2000वटा फुल पार्ने हो त? फटा लामखुट्टे केही छैन, 2000वटा फुल पार्छ अरे एउटाले। अनि के हुँदो रहेछ भन्दाखेरि त्यो फुल पारेको 10 दिनमा है, मैले पनि सिकेको है, अस्ति भर्खर बीपी अस्पतालको ठुल्ठुला डाक्टर साहबहरू आएर मलाई सिकाउनु भएको, मैले त्यहाँ पढेको। 10 दिनमा चाहिँ फेरि त्यो फुल पारेको 10 दिनमा चाहिँ अर्को नयाँ लामखुट्टे जन्मिँदो रहेछ। अनि त्यो लामखुट्टे चाहिँ तपाईँको एउटाले 2000वटा जन्माउँछ भने 2000वटाले कतिवटा जन्माउँछ आफै विचार गर्नु। अनि लामखुट्टे भइसकेपछि चाहिँ त्यो लामखुट्टे चाहिँ 30 दिन बाँच्दो रहेछ, 30 दिन मात्रै बाँच्दो रहेछ है लामखुट्टे है। हामी 90 वर्ष बाँच्ने मान्छेलाई तह लगाइसक्यो 30 दिन बाँच्नेले होइन, तह लगायो नि त, लगायो। किन लगायो त भन्दाखेरि अब हामीलाई चाहिँ यो खालको ज्ञान पनि थिएन, अभियान पनि चलेको थिएन, त्यसले गर्दा। अब त्यसो भएको कारणले गर्दाखेरि अब त्यो 30 दिनभित्र उडिँदो रहेछ लामखुट्टे, फुल पार्दै उडिँदो रहेछ। हामीले 30 दिनसम्म चाहिँ होइन, 30 दिनभन्दा धेरै बाँच्दैन रहेछ त्यो। 30 दिनसम्म चाहिँ हामीले चाहिँ प्रत्येक हप्ता हुन्छ कि 2-2 दिनमा 3-3 दिनमा हुन्छ कि हामीले चाहिँ वरिपरिको खाल्डाखुल्डीको पानी सानी सबै चाहिँ हटाएर होइन, हाम्रो ट्याङ्कीमा पनि यसो चाहिँ यस्तो लाइट बाल्नु पर्दो रहेछ। मैले पनि सिकेको, यसपालि नै सिकेको। यसरी बाल्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ यसो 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 हुँदै माइकल ज्याक्सन जस्तो नाच्ने एउटा सानो किरा हुँदो रहेछ क्या, कपालको दोरी जत्रो। त्यो चाहिँ लार्भा रहेछ। त्यो चाहिँ लामखुट्टे हुनु हुनु आँटेको, यसो यसो गर्दैछ भने अब त्यो चाहिँ 2-3 दिनभित्रमा चाहिँ मच्छर बनेर त्यो चाहिँ आएर तपाईँलाई टोक्दो रहेछ है। अनि त्यसले टोक्ने बित्तिकै तपाईँलाई के अरे डेङ्गु लाग्ने रहेछ।
त्यसो भएको कारणले गर्दाखेरि हामीले घर घुरेनमा सबै खोजेर यो लार्भा त्यो यसो यसो गर्नेलाई मार्नका लागि अहिले हामी कुदिरहेछौँ, दिनदिनै कुदिरहेछौँ, दिनभरि कुदिरहेछौँ। यी स्वास्थ्य तपाईँको कर्मीहरू त बिजोग छ उहाँहरूको है, कार्यक्रममा जानु पर्यो, यो सुन्नु पर्यो, त्यो गर्नु पर्यो, यो भइरहेको छ। र यी सम्पूर्ण कुराहरू तपाईँ हामी सबै नमिलिन्जेलसम्म, तपाईँ हामी सबै नलागुन्जेलसम्म यो डेङ्गुलाई हामीले तह लाउन सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूले जे जति सुन्नुहुन्छ यो सुनेको कुरा अरूलाई पनि सुनाउनु होला र सुने अनुसार गर्नु होला प्लिज। तपाईँहरूको साथ सहयोग चाहिन्छ। प्रत्येक स्टुडेन्ट्सहरू, यी नानीहरूलाई पनि मैले देखाइरहेको छु। अब नानीहरू पनि डेङ्गु विरुद्ध फाइट पर्ने होइन कि नपर्ने? पर्नुपर्छ। केटाकेटीलाई चाहिँ हेर्नु कि आँखा पनि तिखो हुन्छ। अब के अरे हामी त अब बुढो पनि भयो, देख्दैनौँ पनि त्यो यसो यसो गरेको। अब उनीहरूले त टाढैबाट देख्छ, यस्तो यस्तो गर्दै गरेको छ भने त्यो पानी चाहिँ फालिहाल्नु पर्ने रहेछ आमा बाबा भनेर भन्नु ल, अनि आफैले फालिदिइ पनि हाल्नु। र यसरी चाहिँ हामी लाग्यौँ भनेदेखि 2-3 हप्ता यसरी लाग्यौँ भनेदेखि अहिले हामीले जुन किसिमको बिराम भएर चाहिँ अहिले बीपी अस्पतालमा बेडै नपाउने गरेको स्थिति भइरहेको छ, त्यो स्थिति चाहिँ हामी कम गर्न सक्छौँ। यो धुवाँ फालेर खासै केही हुँदैन रहेछ। यो धुवाँ भनेको चाहिँ खेदाउने मात्रै। यहाँको मच्छरमा धुवाँ फाल्यो, भुवाँ गऱ्यो है, बाहिरको मच्छर भित्रमा पसिरहेको है। अब अर्काको घरभित्र गएर भुवाँ गर्नु पनि मिलेन होइन। अब हेर्नुहोस्, अब त्यो गर्यो, अब त्यहाँको मच्छर अब भागेर अर्को टोलमा गयो, फेरि उता गऱ्यो, फेरि उताको मच्छर भागेर यता आउने है। मच्छर भनेको 30 दिन मात्रै बाँच्ने रहेछ क्या त्यो चिज फेरि है। 30 दिनभन्दा उसको आयु हुँदैन। 30 दिनसम्म चाहिँ नयाँ बच्चा जन्माउने, नयाँ बच्चा हुर्काउने प्रक्रियालाई नै हामीले स्टप गरिदियौँ भने धरानमा एउटा मच्छर पनि नपाउँदो रहेछ। सबै हामी लाग्यौँ भने भोलि एउटा मच्छरको 1 लाख रुपियाँ दिन्छु भन्दा पनि कसैले ल्याउनु सके पो, मारिहाल्छौँ हामी होइन कि कसो? त्यसमा लाग्ने हो हामी। एउटा नाथे मच्छरलाई त तहलाउन सकेन भने के तहलाउन सकिएला त भोलि? त्यसले गर्दा अब हामी सबैजना जुट्नुपर्ने बेला आएको छ यो मच्छरको विरुद्धमा, लामखुट्टेको विरुद्धमा, डेङ्गुको विरुद्धमा। यहाँहरू सबैलाई हाम्रो हार्दिक अनुरोध छ, तपाईँहरूको घर घुरेनमा लार्भा मार्नका लागि मेयर, उपमेयर, वडा अध्यक्ष आएर भ्याउँदैन, हामी भ्याउँदैनौँ। यत्रो धेरै तपाईँको चाहिँ 60-65 हजार घरमा हामीले लार्भा मारेर सकिँदैन। तपाईँहरू आफै स्वयं लाग्नुपर्छ। विद्यार्थीहरूलाई म भन्न चाहन्छु, विद्यालयहरूलाई भन्न चाहन्छु है, विद्यालयहरूबाट चाहिँ विद्यार्थीहरू परिचालित हुनुपर्छ यो विषयमा। ठुलो भारी बोकेर चुइँ चुइँ हिँड्ने कुरो होइन क्यारे। यसले नानीहरूले पनि यसो चाहिँ गमलामा भएको पानी त पखाइदिनु सकिहाल्छ। तर हामी लागिरहेका छैनौँ। किन लागिरहेका छैनौँ? हामी बिराम चाहिँ हुन भ्याउने, त्यति गर्न चाहिँ नभ्याउने है। त्यसले गर्दाखेरि अब भ्याउनुपर्छ। यो भन्नको लागि यहाँ आएको छौँ हामी। तपाईँहरू सबैजना घरको एक एकजना चाहिँ हाम्रो पछि लाग्दिनु होला। योभन्दा धेरै भनिराख्नुपर्छ जस्तो मलाई लागेको छैन। कि भ्याउनुहुन्न? कम त बिजी हुनुहुन्छ है। सबैभन्दा फुर्सद चाहिँ धरानमा म रहेछु। जे गर्नु भ्याउने क्या है। बिरुवा पनि रोप्नु भ्याएकै छ, ढुङ्गा पनि बोकिहिँडेकै छ, ए भिरमा पनि घुन्डिहिँडेकै छ, डेङ्गु पनि खेदा हिँडेकै छ, अफिसमा पनि बसेकै छ। कतिवटा छ यो हर्क साम्पाङ भनेर भन्थ्यो क्या। फेरि फेसबुक पनि कम त चलाउँछु, टिकटकमा लाइभ पनि के अरे बसिरहेको हुन्छु। राति फेरि एउटा गीत बजाउनै पर्छ क्या, गाएर सुनाउनै पर्छ। कति भ्याएको तपाईँहरू म जतिको बिजी हो होइन भने ल एक एक घर आउनुहोस्, एक एकजना जाउँ ल, आउनुहोस् ल।
गर्नका लागि उपस्थिति भइदिनु होला।
दल्ने यो लिनु न, यो नगरपालिकाले चाहिँ अहिले हामी लिनुहोस् ल,
र हामी हरेक घरका जानेछौँ। हरेक घरका महानुभावज्यूहरूले आफ्नो बालबच्चाहरूलाई पनि सिकाउनुहोस् र टोल छिमेकीमा पनि सिकाउनुहोस्।
यस्तोमा दल्ने होइन, हामी सांस्कृतिकमा के यो मल्ने खाने होइन, फेरि मलम हुन्छ। अनि तपाईँ आँखामा पार्नु भएन, जिब्रोमा पार्नु भएन, ढुङ्गामा पार्नु भएन, दलेर सुतेपछि मच्छर भाग्छ, मच्छरले जिउमा छुँदैन है। हस् हस्, होइन छ, अरू पनि छ फेरि होइन, बिरामी भएकोले मात्रै लिने हो।
यति मात्रै हो कि
यो झैँ चाहिँ यो भन, यो मलम यहाँ अहिले टेम्पो गएको छ, त्यो पनि आउँदैछ है। यो लेखिदिनु यहाँ हेर्नु त, यता हेर्नु, 3 टाइम
के को लागि त्यो दबाई चाहिँ? अनि दबाई चाहिँ के को लागि?
सिटामोल हो, सिटामोल।
4 घन्टाको क्रममा 3 टाइम। म पनि डाक्टरै हो कि आऊ।
ठ्याक्कै यो डेङ्गु चाहिँ औषधि पाउँदैन, तर त्यसको ज्वरो चाहिँ निको पार्ने चाहिँ सिटामोल खाने, जोगिने मात्रै हो कि।
अब यहाँ तपाईँको चाहिँ अहिले कसै सिकिस्त हुनुहुन्छ भने अहिले इमिडिएट हामी डेङ्गुको किटले पनि टेस्ट गर्छौँ।
यसले जोगाउने, यो दलेछ।
कोही बिरामी हुनुहुन्छ?
बिरामी खासै त छैन, अस्तितिर त धेरै बिरामी भयो, अहिले त्यति छैन बिरामी।
तपाईँहरू कोही बिरामी हुनुहुन्छ? अहिले हामीले अहिले हामी हुनुहुन्छ भने हामी अहिले चेक गरिदिन्छौँ, अहिले चेक गर्छौँ है। कोही बिरामी हो अहिले
यो दबाई चाहिँ लिनु पर्ला अलिकति, यो औषधि चाहिँ हामीले पनि जति
अथवा नगरौँ? तपाईँहरू बिरामी हुनुहुन्छ
ज्वरो आइरहनुहरू छ हाम्रो घरमा पनि, त्यही भएर यो दबाईहरू चाहिँ चाहिरहन्छ।
तपाईँहरू कोही बिरामी टाउको दुखेको छ, पखाला लागेको छ भने हामी जीवनजल र औषधिहरू पनि हामी लिएर आएका छौँ। र तपाईँहरूको यहाँ स्वास्थ्य परीक्षण, डेङ्गु परीक्षण भनेर तपाईँहरू मेडिकल जाँदै हुनुहुन्छ, हस्पिटल जाँदै हुनुहुन्छ, तपाईँहरू कोही बिरामी हुनुहुन्छ भने तपाईँहरूको डेङ्गु परीक्षण हामी यहीँनिर हामी गरिदिन्छौँ। हामीले डेङ्गु किट लिएर आएका छौँ। कोही बिरामी हुनुहुन्छ? छ? कोही यहाँ बिरामी भएर सुत्नु भएको छ? के छ? डेङ्गु परीक्षण हामीले कोही बिरामी हुनुहुन्छ? तपाईँहरू बिरामी हुनुहुन्छ? छ? ज्वरो सोरो केही आएको छ? के छ? तपाईँहरू यहाँ कोही बिरामी हुनुहुन्छ? नमस्कार, नमस्कार, नमस्ते, नमस्ते। तपाईँहरू बिरामी हुनुहुन्छ? अहिले हुनुहुन्छ? परीक्षण गरौँ। कहिलेदेखि त्यस्तो भएको तपाईँलाई?
मलाई ज्वरो आयो, धेरै दिन भयो।
ए हेलो, सुन्नु त, आउनु त। हेलो, ए उमेशजी यहाँ आउनु। उहाँलाई ज्वरो आइरहेको छ, उहाँको डेङ्गु परीक्षण हामी गर्दैछौँ। ल हो
अहिले निको भइसक्यो, तर एकदम
आमाले ढाँटे आमा
भने एक किट बनाउने है।
ल यो जीवन खाने
400-500 त जीवन
जीवजल त खानै पर्छ।
आज मैले भेट पनि भएन है।
भेटै भएन
बिहानदेखि सर्च एन्ड डिस्ट्रोयमै छौँ क्या, 11 छ त, अनि भोलि 18 15मा छ क्या, 15को वडा अगाडिसँग
अहिले तनाव छ यार। के
ल है, छ भने चेक गरौँ। अब यहाँ डेङ्गु किट्स पनि ल्याएको छ, हामी सबै टोली आएछौँ, हाम्रो स्वास्थ्य विभागको टोली आएको छ होइन।
को छ तपाईँको बिरामी? को छ बिरामी भन्नु भएन?
ज्वरो सोरो आएको छैन नि?
हल्का फुल्का हौ
कसको?
हल्का फुल्का, त्यत्रो साह्रो होइन।
ल हिँडौँ हिँडौँ हिँडौँ, डिस्ट्र्याक्ट गर्न हिँडौँ न भित्रभित्र।
महाशाखा हाम्रो नगर प्रमुख ज्यूको नेतृत्वमा हामी आइरहेका छौँ। तपाईँहरू बिरामी हुनुहुन्छ कोही? छैन? नलजाउनुहोस्, नलजाउनुहोस्। ल, लार्भा नष्ट गर्ने अभियान पनि छ। ए बोलाउनु त त्यो स्वास्थ्य शाखालाई, स्वास्थ्य शाखालाई कसको परीक्षण गर्नुपर्ने छ? बिरामी हुनुहुन्छ? अहिले चेक गरिसकेको, उहाँको चेक गरेको तपाईँको होइन? त्यही त, हामी यहाँ निःशुल्क रूपमा चेक पनि गरिदिने भनेर आइरहेका छौँ होइन। बिरामी हुनुहुन्छ भने हामी निःशुल्क रूपमा चेक पनि गर्दै आउँदैछौँ क्या है।
हो, यस्तो भित्र यहाँभित्र मातेर बसिरहेको छ।
स्याउ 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 गरेर के भइहाल्छ त्यो कन्फर्मै
3-3 दिनमा चेन्ज गर्नु ल है। लार्भा बन्नलाई चाहिँ 3-4 दिन लाग्दो रहेछ क्या।
ओडोमोस के को डोमोस ओपन छ
यस्तोमा पो हुँदो है।
र डेङ्गु लागेको शङ्का छ भने तपाईँहरूले हामीसँग यहाँ चाहिँ हाम्रो जुन चाहिँ स्वास्थ्य विभागका टोली पनि हुनुहुन्छ, तपाईँहरूले केही दबाई पनि लिन सक्नुहुनेछ भने तपाईँको डेङ्गु टेस्ट पनि तपाईँहरूको 10 मिनटमा हुनेछ।
त्यसमा त बाँदरको फोटो पनि आयो। माथि हेर्नु, दुर्लभ ऊ हेर्नु कस्तो धुन्दिँदैछ ऊ हेर्नु।
यो 6-6 घन्टामा खाने एउटा एउटा ल। यो जीवनजल 1 लिटरमा 1 पुरिया बनाउने अनि पिउने ल।
हुन्छ ल,
तपाईँलाई पनि मलाई नि कहिले काहीँ बेलुका आउँछ।
तपाईँको फोन नम्बर दिइराख्नु है। तपाईँलाई पनि आउँछ कहिले काहीँ मात्र आउने कि अहिले कि पहिलेदेखि हुन्थ्यो त्यो?
अहिले 2-4 दिन भयो, अनि घाँटी पनि ठ्याप्प भयो जस्तो भयो।
2-4 दिन भयो घाँटी खेपो हुन्छ।
यहाँ चाहिँ कस्तो बिरामीको
हामी चाहिँ कस्तो भने अहिले धरान उपमहानगरपालिका चाहिँ अब स्वास्थ्य महाशाखाको टोलीसहित हामी चाहिँ नि यो डेङ्गु को चाहिँ नि कीटाणुहरू सर्च गर्ने, डिस्ट्रोय गर्ने, अनि फगिङ गरेर त्यो के अरे फगिङ गरेर त्यो धुवाँ के अरे उडाउने, अनि घर घर गएर चाहिँ नि निःशुल्क रूपमा डेङ्गु टेस्ट हामी किट लिएर आएका छौँ। त्यो डेङ्गु किट परीक्षण गर्ने, त्यसको रिपोर्ट दिने। हामीले चाहिँ नि अहिले हामीले चाहिँ नि औषधिहरू जीवनजलहरू, ट्याब्लेटहरू हामी बाँड्दै हिँडिरहेका छौँ र हामी अहिले चाहिँ निरन्तर अभियानमा चलिरहेका छौँ। त्यही अन्तर्गत यो घरमा चाहिँ हाम्रो एकजना चेली को चाहिँ अहिले भर्खर डिस्चार्ज हुनुभएको, सुत्केरीबाट डिस्चार्ज भएर यहाँ आउनुभएको छ।
सुत्केरी अवस्था
उहाँलाई पनि अलिकति शङ्का भएको कारणले गर्दाखेरि हामी उहाँको टेस्ट परीक्षण हामी गर्दैछौँ।
के ज्वरो आइरहेछ भने?
यसको रिपोर्ट ज्वरो आइरहेको छ, हातखुट्टा दुखिरहेको छ भन्नुभएको छ, उहाँको टेस्ट हामी गर्न खोजिरहेको छौँ। यो निःशुल्क रूपमा नगरपालिकाले गरिरहेको छ, बस्ती बस्ती डुलेर गरिरहेको छौँ है।
म त क्याम्पमै गराएको। मेडिकलमा गएर कति
मेडिकलमा पैसा लाग्छ, हामी यहाँ सित्तैमा गरिदिन्छौँ, तर बिरामीलाई मात्र नै। फेरि लाग्यो कि लागेन टेस्ट गर्नलाई होइन क्या, लागेकाले गर्ने हो। अलिक सिकिस्त भएकोलाई लागेको भने सिकिस्त भएकोलाई। यहाँनिर अहिले आउँदा धेरै देखिएन, यहाँ त्यहाँदेखि यहाँसम्म आउँदाखेरि कति 4-5वटा, हामी कतिवटा लियौँ, 5-7वटा स्याम्पल लियौँ, 7वटा जति स्याम्पल लियौँ हामीले। अब अस्ति बिरामी थियो भन्नुहुन्थ्यो, अहिले चाहिँ टेन्टेटिभली बिरामीको सङ्ख्या घरमा एउटा एउटा भन्थ्यो, अहिले छैन त्यस्तो। घटेको रहेछ।
होइन, हामी त परिवारै सबै सक्यौँ। अब म लास्ट होइन, मलाई त भइरहेछ के अरे, तर चेक गराएको गराइसक्यो, औषधि खाइरहेको छौँ।
अब ठिक भइसक्यो होइन त, चेक गराएको? त्यही त अब हामी संयोगले तपाईँहरू नमस्कार हजुर, नमस्ते। तपाईँहरूकोमा के छ, बिरामी सिरामी त केही छैन नि?
उहाँकै हो
ए सरी, म त्यता हेरेँ त्यता।
हाम्रो।
खोइ बिरामी हो, के गरौँ तपाईँ हो को बिरामी?
ल खोइ यता अलिकति बोल्नु पर्यो यहाँ पनि फेरि। ल सबैजना एकछिन ध्यान दिएर सुन्नु है।
तपाईँ ज्वरो आइरहेछ, ज्वरो आएको छ, निको मात्र निकै भइसक्यो भने त नगर्नु ल,
हेलो, ल
निको भएको छ भने चेक गर्छौँ है।
यता आउनु, यता आउनु। कता जानुभयो हाम्रो वडा?
हाम्रो किट बोक्नेहरू कता छ? माथि छ।
ए यता आउनु न, त्यो ब्यानर पनि लिएर आउनु न यता।
गर्दैछ। यता पनि छ
यसो यहाँ ब्यानर यता के अरे, अब यहाँ पनि अलिकति नबोली भएन हौ।
खैरो लाउने
हामी यो लामखुट्टेको सुन्नु है, यता दिदी बहिनीहरू एकछिन सुन्नु न ल, अलिकति सुन्नु, थोरै सुन्यो भने पनि काम लाग्दो रहेछ क्या, काम लाग्दो रहेछ। हामी यहाँ भाषण गर्न आएको होइन, तपाईँहरूलाई चाहिँ होइन कसरी चाहिँ मच्छरले टोकेर बिराम हुनुबाट बचाउने भन्ने उपाय चाहिँ सिकाउन, जानकारी हामीले जानेको कुरा थोर बहुत सिकाउन चाहिँ आएको हो। सबैजनालाई नमस्कार छ। अहिले हामी डेङ्गुको प्रकोप, डेङ्गुको कारणले गर्दा बिराम भइराखेका छौँ। एकछिन केटाकेटीहरू चुप लागेर बस्नु है, एकछिन चुप लाग्नु ल है। अनि अब यो डेङ्गुलाई चाहिँ कसरी चाहिँ जित्ने त हामीले? कि मच्छरले हामीलाई जित्नु पर्यो कि त हामीले उसलाई जित्नु पर्यो भन्दा हामीले चाहिँ उसलाई जित्ने हो। कसरी जित्ने त भन्दाखेरि अब यो खाली तपाईँको छैन होइन ट्याङ्कर, अहिले भर्खर पनि यहाँ अगाडिको त्यो पम्प छ त्यो होइन कालो, एकछिन चुप लाग, चुप लाग, त्यो कालो खालको त्यो खालकोमा ड्रममा तपाईँहरूले पानी भर्नु भएको रहेछ। त्यो ड्रममा हेर्दाखेरि चाहिँ यसो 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 यता हेर्नु, मेरो औँला हेर्नु यता, यसो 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 गर्दै उफ्रिराख्ने होइन, हाम्रो केस जत्रो सानो यसो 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 गरेको देख्नुभयो भने हो त्यही हो हामीलाई बिराम बनाउने है। त्यो चाहिँ 2-3 दिनमा चाहिँ यसो यसो गर्दा गर्दै मच्छर भएर लामखुट्टे भएर त्यसले चाहिँ हामीलाई टोक्दो रहेछ कि त्यो डेङ्गु नष्ट गर्ने।
अलि लड्छ।
के गर्ने तपाईँहरूले? ल भन्नु, बिराम हुने कि त्यो तपाईँको चाहिँ तपाईँहरूको फोहोर पानी फाल्ने? तपाईँहरूले सुनिन मैले, फाल्ने कि फोहोर पानी फाल्ने कि बिराम हुने? हो ल धन्यवाद, ताली बजाउ त। ल ल अब हामी यता माथितिर जाँदैछौँ है, अब यतै भयो, अब माथि फेरि हाम्रो छँदैछ। ल ल लागौँ हामी माथितिर है। ल।
ठुलो त्यसले मोटो लेखिन्छ
970 हो।
लिनु, आफूले नहेर्ने तिमीले नि यसो हो गरेर भन्नु ल।
केही हुँदैन, केही हुँदैन, सकिसक्यो सकिसक्यो।
नहेर नहेर।
तपाईँहरू कोही बिरामीहरू हुनुहुन्छ भने हामीले डेङ्गु परीक्षण गर्ने किटसहित हामी यहाँ स्याम्पलहरू सङ्कलन गरिरहेका छौँ र तपाईँहरूले जानकारी गराउनु होला। अब अहिले हामीले चाहिँ डेङ्गुको लार्भा नष्ट गर्ने र मच्छर उडाउने धुवा हामी हानिरहेका छौँ र तपाईँहरूलाई सिटामोलदेखि लिएर मलमहरू पनि हामी बाँडिरहेका छौँ। ओडोमस मलम भन्छ, नाम चाहिँ मैले अलिकति जानिनँ। र यो चाहिँ तपाईँले ए के छ, ठिक छ?
यो हजुर हुन्छ, एकदम ठिक छ हजुर।
यो हामी दल्छौँ, छालामा दलेपछि मच्छर बस्दैन।
हजुर हजुर, यो चाहिँ लगभग धरानमा मात्र नेपालमा पहिलो पटक होला डेङ्गुको यस्तो बाँडिराख्नु भएको छ।
हामी अहिले हामी सिटामोल यो होइन, हामी जीवनजल लगायत चाहिँ बाँडेका छौँ। अहिले हामी बिरामीको टेस्ट पनि, स्याम्पल टेस्ट पनि घर घर गएर लिँदैछौँ। अहिले घर घर एकदम घर घर है त।
एकदम धेरै कुरो है हाम्रो धराने जनताको लागि।
यो अभियानमा खोजेर नष्ट गर अभियानमा
खोजेर नष्ट गर्ने अभियान पनि चलिरहेछ। खोज्ने नष्ट गर्ने कीटाणुको के अरे मच्छर उडाउने भगाउने र हामीले मलम सिटामोल जीवनजल हामी बाँडिरहेछौँ। अनि बिरामीहरूको चाहिँ नि टेस्ट पनि गरिरहेछौँ हामीले चाहिँ अब टेस्ट पनि गरिरहेका छौँ। हस्, धन्यवाद। ए नमस्ते। ल ल, तपाईँ कोही बिरामी हुनुहुन्छ यहाँ? निको भइसकेको हो? कोही टेस्ट गर्नु त पर्दैन। ल ड्रेन हामी हेरेको छौँ है। हस्, यता यता तपाईँहरू यता यता यता।
यो क्याम्पमा, घोबा क्याम्पमा गएर हेर्दाखेरि चाहिँ एकदमै
सी नगर्नु, सी भनेको उनी हो कि अङ्ग्रेजीमा तिनी।
ज्वरो आएको छैन?
मलाई त आएको छैन घरमा।
दबाई त मागौँ
खाने तरिका थाहा छ? 6-6 घन्टामा खानु एउटा एउटा, ल केही खाएर खाली पेटमा नखानु।
तपाईँको फोन नम्बर छ कि छैन? फोन नम्बर दिनु।
यहीँ आएर टेस्ट किटद्वारा केही चेक जाँच पनि गरिँदैछ। ओ नयाँ युट्युबर के छ? हिजो राति तिमीहरू थियौ?
यहाँबाट उकालो चढ्ने हामी। यहाँ आउनु त।
हिजो राति तिमीहरू थियौ हाम्रो एरियामा धुवा उडाउने?
हेलो ठाकुरजी, उहाँ बिरामी हुनुहुँदैछ। उहाँलाई
लार्भा नष्ट ब्लड स्याम्पलको लागि
दर्शक महानुभावहरू, अहिले डेङ्गु सङ्क्रमित बिरामीहरू, शङ्कात्मक बिरामीहरूको स्थगत रूपमा चाहिँ धरान उपमहानगरपालिकाका उपमेयर अइन्द्र विक्रम बेगा लगायतको स्वास्थ्यकर्मीको टोलीले यहाँ घर घरमै डेङ्गु परीक्षण गर्ने कार्यक्रम चलिरहेको छ।
मुलो बनाउने कि दह्रो बनाउने? ओ तपाईँ बिरामी हो? तपाईँ बिरामी हो? बिरामी हो? ए निको भएको नगर। हेलो हजुर हजुर,
मलम मलम
एउटा मलम उहाँले दिनु एउटा ल एक ल मोबाइल जान्छ नि त, उठ्छ त। ल ल धन्यवाद, हामी लाग्यौँ है। ल तपाईँलाई उहाँलाई दिने एउटा यता दिनु त, यो तपाईँलाई दल्ने तरिका थाहा छ नि, सिटामल दिनु होला है। ल ल, स्वास्थ्य लाभको कामना बिरामी सबैलाई है। हाम्रो टोली यता उकालो जाने भने भयो। तपाईँ बिरामी भएको हो? सबैजना तपाईँ बिरामी हो? पक्का हो? ज्वरो आएको छ कि छैन? हटिसक्यो, अहिले ठिक हुनुभयो? यहाँ मेयर साहबलाई अलिकति
बिरामी रे उहाँ, बिरामी हो।
हजुर, बिरामी चेक गर्नु
दाजुभाइ दिदी बहिनीहरू तपाईँहरू एकछिन यता आइदिनु होला प्लिज।
पर्छ, पर्दैन? ल आराम गर्नु, स्वास्थ्य लाभको कामना है।
यहाँ आइदिनु त एकछिन, यता हेर्नु न, यहाँ यता आउनु त, स्थानीय यता आउनु
है। यहाँ हेर्नु ल, हेर्नु है, हामीलाई टोक्ने कुरा के रहेछ भने ऊ तल देख्दै हुनुहुन्छ, फुई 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 ऊ तल, सुई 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 फुई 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 फुई। म त आँगै सिरिङ्ग भइसक्यो हेर्दा हेर्दा, दिनभरि हेर्दा हेर्दा।
टन्नै रहेछ है यहाँ चाहिँ,
मेरो त फिल्मै यही हो हिजो आज है।
टन्नै।
देख्नु तपाईँकोमा हिजो धुवान आएको थिएन।
अब यो घरमा बाहिरपट्टि मच्छरको लाइफ साइकल, भित्र बिरामी।
यहाँ
अब यहाँनिर
दर्शक महानुभावहरू, हामी यो निरञ्जन बस्तीमा आएका छौँ। यो निरञ्जन बस्तीमा खास गरिकन स्थानीयको घर अगाडिपट्टि जुन लामखुट्टेको लाइफ साइकल सुरु भइरहेको देखिन्छ, त्यसको भित्रपट्टि चाहिँ एकजना पेसियन्ट, डेङ्गु पेसियन्ट चाहिँ सङ्क्रमित बिरामी चाहिँ त्यहाँ देख्न सकिन्छ।
होइन त, यो चाहिँ यसो गरेर नि यति निकालेर हातमा यसरी लगाएर चाहिँ हातमा यसरी लाउनु भयो भने खुट्टामा पनि मच्छरले टोक्दैन ल।
नगरपालिकामा आएपछि खबर गर्नु है त। मेयर साहबमा गए पनि भयो, मेरोमा आएपछि भयो, स्वास्थ्य महाशाखामा गए पनि भयो, हामीलाई खबर गर्नु है।
अनि ज्वरो आयो भने यो खाने सिटामोल है त।
चिन्नुहुन्छ नि, हामीलाई पनि चिन्नुहुन्छ नि। अनि ल है त, कुरा भइसकेको छ। अब तपाईँ भोलि सम्पर्कमा आउनु ल। हामी उताबाट यस्तो आउँछौँ, मेयर साहब उताबाट यता आउँछौँ।
पानी फालिदिउँ, नरिसाउनु ल।
भोलि ट्याङ्क हामी एउटा यता
देख्नुभयो बहिनी, तपाईँको घरमा नभएर के भयो त, यहाँ भएपछि त उडेर त आइहाल्छ होइन, हो होइन भन्नु न के हो।
ल।
त्यसले गर्दा आफ्नो घरमा मात्रै होइन, आफ्नो छरछिमेकमा पनि सफा हुनुपर्छ भन्ने सल्लाह पनि दिनु पर्यो के ल।
ए त्यो हाम्रो सिरिन्ज चाहिँ सकेको हो?
सिरिन्ज सकिएको
सिरिन्ज सक्यो, ल्याउन इमिडिएट ल्याउन सकिँदैन?
फेरि यो मच्छरलाई घरदेखि वर्षायामको बेलामा चाहिँ आकाशबाट पानी पर्ने भएको हुनाले हाम्रो घरको वरिपरि कतिपय ठाउँमा चाहिँ खाली सिसीहरू, खाली बोतलहरू रहेका हुन्छन्, यता त्यता छरिएका हुन्छन्।
के गर्नु? अनि एकै मान्छे गरे।
त्यहाँ चाहिँ आकाशको पानीहरू परेर भरिन्छन्, जो हामीलाई थाहै पनि हुँदैन। र 2-3 दिनभित्रदेखि लिएर चाहिँ 10 दिनभित्रमा चाहिँ तपाईँको धेरैभन्दा धेरै चाहिँ भनेको मच्छरहरू उत्पादन भइसकेको अवस्था हुन्छ। र त्यो मच्छरको चाहिँ तपाईँको आयु 30 दिन मात्र हुने गर्दछ। तर त्यसले एकपटकमा फुल पार्दाखेरि 2000 प्लस फुल पार्ने भएको हुनाले, त्यसो भएको हुनाले आज तपाईँहरूको घर गाउँमा हाम्रा नगर प्रमुख, उपप्रमुख लगायत वडाध्यक्ष लगायत सम्पूर्ण हाम्रा स्वास्थ्य कर्मीहरू।
नमस्कार है, नमस्कार सबैजना भित्र हेर्दै गर्नेहरूलाई पनि, बाहिरकोलाई मात्रै गऱ्यो भने गुनासो होला फेरि। ल तपाईँलाई जानकारी हुन्छ है। ल ल ल भाइ, ल है, ल औषधि के सिटामल टिटामल केही चाहिन्छ? छ सिटामल छ हाम्रोसँग? छ क्या? ल हामी त्यो यो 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 सुत्दाखेरि सुन्ने एउटा मलम राख्नुहोस्। यो मलम दलेर सुत्ने मच्छरले टोक्दैन। ल आँखामा लाउनु भएन, जिब्रामा लाउनु भएन है। ल यो नानीको के, यो 6-6 घन्टामा खाने है। कति वर्ष पुग्नुभयो उहाँ? 14। न फोन नम्बर आउनु न, यहाँ आउनु न। फोन नम्बर कति हो? फोन नम्बर भोलि तपाईँलाई रिपोर्ट दिनुपर्छ हामीले।
दिनुपर्छ क्या नम्बर चाहिँ।
भोलि रिपोर्ट आउँछ क्या यसको?
भन्नु न।
तपाईँलाई भोलि रिपोर्ट आएन भने नगरपालिकामा फोन गर्नु है, नगरपालिकाको स्वास्थ्य शाखा बुझ्नु है। ल
स्वास्थ्य शाखाको नम्बर चाहिँ।
होइन, भएन भने।